हुँदैन अरे त भाइ, विशाल भाइ। त्यस्तो पारो सोलिङ।
अनि टकटकीमा पनि पारा चाहियो।
चाहियो।
रोग्यो नि गोठालो गर्छ भने यताउति गर्छ भने म झर्छु।
मेरोतिर
खानु नि। खाऊ न साइला बा।
म पनि बसेको नि त अङ्कल इटरी।
खाने?
खासै मान्छेले खोजेन हौ।
हेलो एभ्रिवान, यहाँहरू सम्पूर्ण नमस्ते, welcome छ पुनः नयाँ भिडियोमा साथीहरू। आज नयाँ भिडियोको साथमा म साथीलाई आइसकेको छु। अनि यता हाम्रो नुलाम्बुङ छ यहाँनिर है। हामी चाहिँ आज कहाँ जाने छोरी भनिदेऊ त तिमीले लेख्थ्यौ चाहिँ। हामी चाहिँ साथीहरू रोडमा काम गर्न जाँदैछौँ। यहाँनिर रोडमा सोलिङ उयो खुलिएको छ कि काम गर्न हामी जान लागिरहेछौँ। हाम्रो मिलन सर चाहिँ यता भाँडा वास गर्दै हुनुहुन्छ है।
आउँछ क्या।
ल, हाम्रो मिलन सर यहाँनिर जुठा वास गर्नुहुँदैछ है।
हेलो हेलो दर्शकवृन्दहरू, हेलो हेलो। जुठा हातले नै हाई गरे। म चाहिँ यहाँनिर एमसी जागिर छ मेरो।
कति रमाइलो है। म काम गर्ने हिँडेको, हाम्रो मिलन सरलाई जुठा गर्न लागेको यहाँनिर। कस्तो राम्रो फुल फुलिरहेछ साथीहरू, म तपाईँलाई देखाउँछु ल।
हेल्प गर्नु पऱ्यो नि।
कस्तो क्युट फुलेको थियो, पानीले यस्तो भइरहेछ हेर्नु साथीहरू, क्युट क्युट फुलेको थियो है, क्युट क्युट।
अर्को पनि
यहाँनिर पानीले तर कस्तो नराम्रो देखेको।
अनि कर पनि छ त। Pink colour.
ल छोरी नाचिदेऊ लु एकचोटि,
ए पिङ्क कलर फुल नि त।
ल नाचिदेऊ त एकचोटि, नाचिदेऊ त,
कस्तो पर्न हाँस्दो रहेछ।
म हेर्छु।
चुरिया चुरिया।
ए त्यो लबर नबोक।
तत् भरे ऊ बाबा।
फुलहरू कति राम्रो फुलिरहेछ, यस्तो आज चाहिँ घाम लागिरहेछ साथीहरू। हात खिच्छ कि
जा तिमीले त त्यो पुरै ढुङ्गा दिनु त हो।
टोकटोक साथीहरू त्यो खाजा अब स्पेसली नलाउनु मेरो खाजा साथीहरू। ल जाउँ आऊ, ल हिँड्यौँ हामी चाहिँ। ल बस्नु है मिलन सर, गयौँ हामी आमा छोरी हिँड्यौँ काममा। हाम्रो साहेबुङ र बाबा घरमा है। हाम्रो नुलाम्बुङ पनि रहर गरेर आजको क्यामराम्यान विशेष हाम्रो नुलाम्बुङ चाहिँ
म धेरै साथीहरू भरे म कस्तो सोलिङ गर्छु।
सोलिङ गर्छ हाम्रो नुलाम्बुङले, खत्रै गर्छ होला सोलिङ फेरि है। ज्यान हेर्दा हाम्रो नुलाम्बुङको फेरि सोलिङ गर्ने खालके छ, ढुङ्गाभन्दा सानो छ, तिरिङमा फटाइ। नानीको मोजा त यहाँ पो हावाले उडाइलिएछ है। लु त्यहाँ माथि
चुङ्गी चाहिँ बोक्नुपर्छ भरे मेरो यहाँ छ पानी पर्यो भने अनि यो चुङ्गी
उता उता हो नानी, उता बाटो उता उसो उसो। किन ओरा त मैले बोकिदिएको थिएँ त छोरी तिमीलाई, मैले बोकिरहेको छु त झोलामा नि।
कहाँ छ? यहाँ छ।
तिमी चाहिँ फेरि काम नपरेर बोकेको होला नि। यहाँ हेर्नु नि साथीहरू, हाम्रो नुलाम्बुङ चाहिँ बाठी भएर ओरा सोरा बोकेर हिँडेछ रहर लागेर।
खै अब
लु हिँड न, ढिलो भइसक्यो, लबर छोडिदेऊ न, हिँड हिँड। खतरा सोलिङ लाउँछ है साथीहरू, भरे मलाई हेर्नु होला भन्दैछ हाम्रो नुलाम्बुङले, भरे कस्तो सोलिङ लाउने हो हाम्रो नुलाम्बुङले।
बोकेर बानी।
होइन नुलाम्बुङ म त हाँसो उठ्छ, किन आएको होला। नुलाम्बुङ पछ्याउनु थाल्यो कि मेरो पालो क्यामराम्यानमा राखिदिएको आज। ल यहाँनिर हामीले सोलिङ लाउनु पर्ने ठाउँ चाहिँ साथीहरू होइन, म चाहिँ आज फर्स्ट टाइम हो, अरूहरूले चाहिँ अस्तिदेखि गर्नुभएको लगभग 15-16 दिन भइसक्यो होला। लु हिँड न नानी, हिजो यहाँसम्म लाउनु भएछ यही टोलीमा। आज चाहिँ म आएको साथीहरू यो टर्निङमा। हाम्रो गाउँतिर आउने बाटो है साथीहरू एकदम अब राम्रो बन्दैछ। सरर बाइक लिएर आउनु होला, कार लिएर आउनु होला साथीहरू होइन। ऊ पर दिदी आइपुग्नु भएछ, अरू चाहिँ आएको छैन रहेछ नि दिदी। त्यहाँ त सोलिङ भत्कै गएको छ त अनि। ए ल हिँड नानी।
फेरि यहाँ चाहिँ किन खेल्दैन?
अँ सर कार लिएर आउनु साथीहरू, 220 बाइकहरू गुन्नु आउँछ घरैसम्म। हाम्रो घर उँभो मासतिर निस्किने बाटो हो यो चाहिँ, तल 0 पोइन्टदेखि। साथीहरू आउनु भएको रहेन रहेछ। फाउन्डेसन गर्नलाई यहाँनिर जेसिबी पनि आएछ। कोही।
राम्रो हुने। आपुइ अरे डर लाग्यो। बहिनी भाग भाग बहिनी। अबि मै पो लड्न आँटेँ। स्ट्यान्ड हल्लिएर के साथीहरू मेरो झ्याङ भएको छ लास्टै। लु हिँड, ढुङ्गा खनाउने रहेछ हौ भाइले, अङ्कलले। यता नजाऊ छोरी, भाग छोरी। अनिकालको छोरी फेरि प्याक्ने ढुङ्गाले। बोजू अरे हौ। भयो भाइ, लैजाऊ भाइ।
रोडा हाल्नुपर्छ दुई तिनवटा रोडा हालेर गाडी पुग्छ नि त।
विशाल चाहिँ के हौ एकरो हेरेको हेरेको। यो विशाललाई पनि मेरो क्यामेरामा के पो भिडियोमा कैद गरिदिनु पर्यो। केस काटेको छ है साथीहरू, पहिला त केस काट्नु लाउ कि लाउ भन्नुहुन्थ्यो होइन, आज त केस काटेर कसम ह्यान्डसम बनेर आएको छ है भाउजूको छेउछेउ फेरि यहाँ।
भाउजूको छेउ छेउ जानु
उता जाऊ है आज त भाइ। देवारले नि त फकाउँदैछौ यहाँनिर यी मेरो देवारले। यो पो सोलिङ त राम्रो ए ठुल्ठुलो, हाम्रो पनि भालेपछि छेन भएको। हाम्रो त खोरदेखि तानेर खाइदिएको, यत्रो त छान्द्रा थियो कि।
खोरदेखि मेरो माउपति यही कुखुरै पाल्नु दिएन म त रिस उठेर।
यो बर्खा लागेपछि यस्तै हुन्छ, हिउँदा लागे यस्तै।
भनेको भनेर
त्यस्तो पारो सोलिङ। लु लगाऊ, मजाले लगाऊ। टोकटोके चाहियो।
तेरो कुन कुन चलाउनु मन लाग्छ त्यही चलाउ।
त्यो त उहाँ बाजेहरूको, हाम्रो पर टिममा जानुपर्छ, यो अर्कै टिम पो त बाजेहरूको त। ल जाउँ हामी है। नुलामुङले सोलिङ लगाएको देखेर म फेरि।
अनि टोकटोकीमा पनि चाहियो।
चाहियो। सुट ठोक्ने परेर के हो विशाल चाहिँ काम गरेको होइन। यत्रो भाउजू देख्दा देख्दै देवर त सुट ठोक्ने परेर काम गर्छ त।
गाडीमा सबै भत्काएर बल्ल बल्ल लगाएको सोलिङ है।
अनि सुट ठोक्ने परेको।
यस्तो दबाई।
यस्तो हुन्छ हौ रामसिंह, यो सिँढी चाहिँ हामीले बनाउने कि यो ट्र्याक्टरवालाले बनाउने हो?
यो तल्लो राखेको साथीहरू
साइला पनि ऊ त्यहाँ गएर उठ्दै गर्छ, लाउँदै गर्छ, सार्ने सार्दै गर्छ। तल्लोपट्टि दुईजना, माथिपट्टि। साइला यतै आइज त अब, छोरी मामा आउनुभयो यता कि त।
ए आइपुगेको रवि।
अहिले ढुङ्गा छ।
अघि आउनुभएको देखेर त यहाँ छर्किहाल्नु हुँदैछ।
कहाँ आइपुगेछ? त्यो त ऊ पो त झ्यामपुतली। ए यहाँ रहेछ मेरो भन्दैछ।
पनि देख्दिनँ फेरि। नाम पुतली, नाम पनि के के हो? यो कि बाह्र हुन्छ हौ सेन्टरमा।
कहाँ हो भान्जा दिजु हो? यहीँ।
जारको कुरो नगर्नु।
अब चाहिँ हामी यहाँनिर 12 बजेको पानी खाँदैछौँ साथीहरू है।
अनि एउटा के हुँदैछ भने, अलिक धेरैजना भएको बेला कोही बेला टाइट भइँदैछ कि हो, त्यो मैले भन्नु खोजेको। अनि छोरी मान्छे नलाउने भन्नु भएन, छोरी मान्छे पनि काम गर्छ होइन? किनभने तपाईँहरूलाई हेलचक्राइ गरे जस्तो हुन्छ महिलालाई। त्यो त घरको घरको सल्लाह गर्नुपर्छ।
आनन्द हुने अस्ति
म पनि नझर्नु भनेको, रोगेन गोठालो गर्छ भने यताउति गर्छ भने म झर्छु नत्र हो भनेर गरौँ न। साह्रै धेरैजना भयो भने छुट्याउँ।
सिँढीको लागि हो। सबै जान्छ, पछि जान्छ नि त।
अँ, राखिराख्दा हुन्छ होला नि त।
यहाँ पछि सोलिङै गर्नुपर्छ, हराम गर्दा।
सक्यो अरे भाइ।
यो खाली बनाउनु पर्छ है। खाली बनाउनु पर्छ के?
ल साथीहरू, अब चाहिँ हामीले यहाँ पर सक्यौँ होइन। यहाँ सकेर अब यहाँ पर फेरि सर्दैछौँ। साथीहरू आधी गइसक्नुभयो। नानी, यो बोक। झोला खै तिम्रो झोला, मेरो झोला। ए, मैले ल्याउनु झोलाहरू। ल हिँड हिँड। आज घाम लागेर साथीहरू, खतरा घाम लाग्यो। अरू बेला पानीको बानी थियो है। मैले टाँगेर बोक्दैछु बाजे। मेरो बाजे दाजु टोकटोकै पन्जा लाँदै गरेको। ए हुन्छ, लाउनु न दाजु, उसो भए त्यो पन्जा पनि टाँगेर यो होला हाम्रो गैती।
यो
लु।
यहाँ चाहिँ दबेको तिम्रो जिम्मा।
झ्याम्पुतली, खाजा खानु आऊ।
झ्याम्पुतली फोटो खिच्दैछ।
पन्जा बनाउँदैछ।
बनाउन
मेरो त छैन, बनाएको छैन।
पन्जा त गर्मीमा त कामै छैन नि त।
र त धुयोपछि चाहिँ फेरि बेसी खान्छ नि त।
हो, त्यो दाल चाहिँ अलिकति मलाई खुवाइदिन्छ।
यहाँ हालिदिउँ है। यहाँ हालिदिउँ है भाइलाई।
धेरै भयो, धेरै भयो।
भाइ खाने अरे हौ।
खाऊ न साइला बा।
मै छ हो।
तपाईँ फोटो खिचिराख्नु, अहिले फेरि खाजा खाएर उठ्ने बेला।
मै चाहिँ दिनु है साँच्ची नै।
होइन।
त्यहाँ नुलामुको मम्मी र उसलाई।
आलु 30 रुपियाँ है, 30 रुपियाँ आलु अहिले।
मेरो छ नि।
आलु 30 रुपियाँ।
ए
ले झ्याम्पुचाली।
मैले बुझिसकेँ त।
नै भात।
अँ हो त।
भयो भने म भाडा नै लान्छु। नै लान्छु। गाउँले बस्ती छ त्यहाँ जानुपर्छ।
गाउँको रोटी
म पनि बसेको नि त अङ्कल इटरी।
खाने?
खासै मान्छेले खोजेन हौ।
लोकल आलु।
मैले पनि खानु भनेर चाहिँ त्यहाँको किनेको कि गुलियो हुँदो रहेछ न त्यो उसिनेर त।
यो को खान्छ अहिले एकछिनमा।
जुठो लाउनु भयो बाजे बाजे।
तरकारी थाप्नु नि चाइनाकोमा।
सब्जी अलिकति खाउँ त सब्जी।
रोडा।
आलुदम।
आज चम्ची ल्याउन मैले।
आलुदम।
मधेसी जतिले के खोज्छ भने नि सस्तो।
यो थाप्नु त।
सस्तो।
ए यहाँ अलिकति लाउनु त बाजे।
तान्नु त।
होइन, यो चाहिँ सब्जी।
ए यो चाहिँ
दाजु रोटी।
हात धुएको गनाउँछ, त्यही भएर हात नखाऊ के।
चम्चीहरू छ?
पन्जा
मलाई देऊ त।
यो बिर्को।
अँ हो त्यहाँ जाला त चम्ची ल्याइन कि मैले पनि।
आमामामा।
भात जा त मलाई खाइसक्दिनँ। सब्जी खाने।
अब पुऱ्याउनु।
आए मै।
जाँड त हाम्रोमा सकिरहेको छैन दिदी। जाँड खान आइज।
जाँड खाँदै गरेको चाहिँ बन्द गर्नु है। कुनको जहाँ गइसकेको छ।
ल खाजा खाइसकेर त्यहीँ यहाँनिर लाउँदै हुनुहुन्छ हाम्रो टोलीहरू। अनि हामी चाहिँ यता ट्र्याक्टरमा जाँदैछौँ भाइहरूसँग दिदीहरूसँग। यहाँ तल कोप्रा भर्ने अरे, अनि कोप्रा भर्नको लागि यहाँनिर हाम्रो सानो, तपाईँ पनि भाइरल हुनु न मेरो भिडियोमै। ए यता हाम्रो जटिल भाइ यहाँनिर है। हामी चाहिँ ट्र्याक्टरमा जान लागेको है, दुईजना तिनजना चारजना। जिरो पोइन्ट छेउमा पो होला हामी जाने त होइन?
माथि।
अलिक माथि।
नुलाम्बु मार्ला है फेरि ट्र्याक्टरले।
मगाएकोमा हातेन।
ल ओर्ल्यौँ हामी चाहिँ ट्र्याक्टरदेखि ठोकिएर। टाउको ठोक्यो तपाईँको? मेरो कस्तो यो पोलेर मर्नु आँट्यो।
जानु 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 जानु, यहाँ तलतिर यता त पुरिरहेको छ, अलि हुँदो रहेछ। ए, यहाँ त के? गयो गयो गयो।
जानु जानु जानु।
कस्तो रोडा यो चाहिँ थाप्नुपर्ने रहेछ साथीहरू यहाँनिर।
रोडा फिनिस।
अनि तलतिर चाहिँ के बुझाउनु?
रतनले केले बुझाउनु?
होमवर्क ल्यायौँ हामीले। खै बल्ल तेमा कता गयो नि छोरी? ए ए लडी झर्नुहुन्छ है भाइ। छोरी यता आऊ।
हामीलाई यही रात परेर रहेछ, मेरो झोला चाहिँ तल झारिदिएको छ अनि। यही रात परेछ, यत्रो कपडा भर्नु थोरै टाइम लाग्छ।
त्यो नाति मोबाइल आज एकछिन।
हो, अब भयो भयो।
भयो भयो।
हाम्रो काइली दिदीको हल्ला गर्नु झन्डै रबियाङ भाइ खस्नु है ट्र्याक्टरदेखि।
पछाडिको मान्छे लड्छ भनेर मात्रै अगाडि बढ्यो है।
ए भाइ, फेरि उठो उठो। रभ्याङ भाइ, ओ।
लड्छ नि त पछाडिको मान्छे, डालाको मान्छे।
आज तिनचोटिमा झर्छ होला है भाइ, अठाउनु न त्यो ऊ।
भयो भयो।
दर अठाउनु है भाइ, फेरि चिप्ली जानु होला र।
त्यो ल्याएर यता उता तल हानिदिनुपर्छ। के गर्ने?
अस्ति पनि कोप्ला त फेकै रहेछ नि, के को लाएको भएको अनि।
पुछारदेखि सुरु गर्न, पुछारदेखि।
पुछारदेखि नै लगाएको त छैन हौ त्यता त त्यति।
कोप्ला छैन उँधो?
कोप्ला त छैन, तर त्यति छैन के।
दुईटा दुईटा मात्रै हो?
तिनवटा छ। थिएन नि उसलाई।
माथिल्लो त्यो मैयङ जाने त्यो ट्र्याक खोलेकोमा पनि यसरी पहल गर्नुभएको छ।
यहाँ उता घरै छिराउनु भयो। उहाँकै
उसले हो, त्यो त व्यक्तिगतले हो।
हामीले पनि पैसा उठाएको नि।
ए अँ, तपाईँहरूले पनि।
यो अस्ति बनाएको त्यो रोड कस्तो भएको छ त्यो?
राम्रै भएको छ। तर उठ्यो पहिरो झरेर।
त्यहाँ मात्रै, उता त राम्रो छ होला है?
हामीले सोलिङ त लगाइसकेको त खोल्छ।
त्यो लक्कडीवालाहरूले पैसा दिएको छैन।
ए।
सोलिङ तपाईँहरू मिलेर गर्नुभयो?
फलाटेमा त अहिले त साह्रो मिल्छ हौ।
मिल्नु त राम्रो छ।
अब म चाहिँ मामुहरू चाहिँ काम गर्नुहुन्छ, म चाहिँ माथि घर जान्छु नि क्यामेरा लाग्दा।
क्यामेरा लागेर अरे। जाऊ जाऊ लु घर, रात पऱ्यो अब, हामी त एकछिन भरैसम्म टाइम लाग्छ है। Bye bye.
त्यता साथीहरू, हामी म चाहिँ लागेँ, बाई बाई। लाग्यो भने चाहिँ। त्यहाँपछि म लागेँ। यहाँदेखि चाहिँ मेरो त्यो यहाँदेखि चाहिँ मेरो यहाँ त
ए, नु लामबुङ पनि आइपुगेछ त। हजुर।
म नि।
कति काम गर्यो हौ?
गरेँ नि।
कति?
यति।
के काम गर्यो?
ढुङ्गा फ्याँके तल गएर।
आमाइ, अनि।
सुइङलाई यति।
ए, जाडो चाहिँ भयो कि होइन यो जाडो?
भएन। ऊ चम्पटहरू लगेको जाडो भएर जाऊ भन्नुभयो अनि मामा म एकछिन 4सम्म 5सम्म देख्छु कि। देखाउँछु अनि मलाई फोन दिनु।
ओके, ब्ल्याकमेलिङ त।
यस्तो आइडिया।
ल।